आयोगले 23 र 24 गतेको घटनाको प्रतिवेदन बुझायो। गोली हान्ने, हान्न लगाउने र नरोक्नेलाई कारबाही। तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री अनि अरू को को पर्दैछन् कारबाहीको दायरामा।
त्यो सिफारिसमा चाहिँ नि गोली हान्ने, हान्न लगाउने, नरोक्ने, गोली नरोक्ने सबै परेको छ।
तत्कालीन गृहमन्त्री प्रधानमन्त्रीलाई फौजदारी अभियोग पनि लगाइएको छ भन्ने छ नि त, के हो?
जसले गल्ती गरेको छ उसलाई अब अभियोग लगाएको छ।
काङ्ग्रेस एमालेका कार्यकर्ताहरूको रणनीति, आफ्ना नेतालाई कारबाही गरे सडकमा आगो बाल्ने, कारबाही नगरे जनतालाई भड्काउने। 46 साल पछिका अकुत सम्पत्ति खोज्दै बालेन र रवि कानुनले छेकबार गरे कानुन नै परिमार्जन गर्ने तयारीमा। रवि र बालेन फुट्छन् भन्ने होहल्ला, त्यसको जवाब रविले पहिल्यै दिइसकेका छन्।
आमा बालेनले देश बनाउँछ।
काङ्ग्रेस र एमाले सच्चिने कि सकिने भन्दा भन्दै सकिने अवस्थामा पुगे, तर अझै पनि कतिपयको घैँटोमा घाम लागेको छैन। नमस्कार, हेडलाइन नेपालमा तपाईलाई हार्दिक स्वागत छ। इलेक्सन 2082 डिकोडेडमा आज हामीले राष्ट्रिय स्वतन्त्र पार्टी दुई तिहाई बहुमतको नजिक पुग्दै गर्दा आज हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा, बालेन शाहको नेतृत्वमा सरकार भन्दा के यिनीहरूले काम गर्छन्? यिनीहरूले काम गर्न मुस्किल छ। हेर्दै जानुहोला, यिनीहरूले आकाश र पतालको कुरा गरेर अहिले भोट ल्याएका छन्। यिनीहरूले काम गर्न सक्दैनन्। त्यति मात्र होइन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाह बालेन एक भएर बस्न सक्दैनन्। उनीहरूको फुट निश्चित छ। यिनीहरू धेरै लामो यात्रा गर्नेवाला छैनन् र अबको मन्त्रीमण्डल बनाउँदा नै यिनीहरूको वाद र विवाद हुन्छ। अर्थात् एकातिर आपसी किचलो, झैझगडा र अर्कोतर्फ यिनीहरूले जनतामाझ आफूले गरेको प्रतिबद्धता कार्यान्वयन गर्न सक्दैनन् र यिनीहरूको पत्ता साफ हुन्छ। र यो 5 वर्षको लागि यो सरकार, अब बन्ने सरकार जाने निश्चितता छैन। बालेन शाह एकजना यस्ता सन्की पात्र हुन् जसले मध्यावधि गराइदिन सक्छन्। यो खालको प्रेडिक्सन कसले गरिरहेको छ भन्दा पुराना दल र तिनका कार्यकर्ताले गरिरहेका छन्। त्यति मात्र होइन, उनीहरू सामाजिक सञ्जालमा पनि लेखिरहेका छन्। यसले के गरिरहेको छ भने पुराना दल, चाहे नेपाली कङ्ग्रेस होस् या नेकपा एमाले, विशेष गरी किनभने माओवादी त आज छैन, नेपाली कम्युनिस्ट पार्टी भनेर भएभरका सबैको एउटा भेला छ त्यहाँनिर, त्यसमा हामी बहस र चर्चा अथवा यो विषयलाई हामी डिकोड गर्न चाहँदैनौँ। आज हामीले डिकोड गर्न चाहेको कुरा चाहिँ विशेष गरी नेपाली कङ्ग्रेस अनि नेकपा एमाले र तिनका नेतृत्वका समर्थक, अन्धा समर्थक, जसले हिजो पनि नेतृत्वलाई बिगार्न मद्दत गरे र आज पनि नेतृत्वलाई बिगार्नको लागि उद्धत देखिएका छन्। हिजो त्यो खालको गतिविधि र क्रियाकलापले गर्दाखेरि आज यो किसिमको हरिबिजोगको अवस्थामा कङ्ग्रेस र एमाले आइसकेका छन् र पनि अझै नेतृत्वलाई चाकडी गर्नको लागि, फुर्क्याउनको लागि तपाईँ महान हो, तपाईँ ठिक हो, साँच्चै भन्ने हो भने भोट हाल्ने जनताहरू भेडा हुन्, तपाईँ नआत्तिनुहोस्, किनभने बालेन शाह र रवि लामिछानेको सहकार्य धेरै दिन जान सक्दैन र राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको सरकारले जनतालाई बाचा गरे अनुसार कामै गर्न सक्दैन। ढुक्क हुनुहोस्। उनीहरू यो भनिरहेका छैनन् कि नेतृत्वलाई तपाईँको यो यो कमजोरी भयो, हाम्रो यो यो अहमता, घमण्डता र जनताका जनभावनालाई बेवास्ता गर्ने, सीमित व्यक्तिहरूको कोठरीमा बसेर काम गर्ने, भ्रष्टाचार र कुशासनमा लिप्त खालको परिस्थिति सिर्जना गरेका कारणले गर्दा आज यो खालको स्थिति आयो। आम नेपाली नागरिकहरू यो तहमा वाक्क दिक्क भइसकेका रहेछन्, जसको जवाफ आज आम नेपाली नागरिकले नेपालको इतिहासमा अहिलेसम्म सम्भव त हुँदै नभएको यो खालको मतको लहर आएको छ। सिट एउटा प्राविधिक कुरा हो। आज ओखलढुङ्गाको मत परिणाम हेर्दा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारले मात्र 5 मतले जितेका छन्। त्यसैले गर्दा सिट भनेको प्राविधिक कुरा हो, तर मत अन्तर हेर्दाखेरि चाहिँ जनलहरको अवस्था के छ भन्ने कुरा स्पष्ट देख्न सकिन्छ। मत अन्तर, यो किसिमको मत अन्तर नेपालको इतिहासमा सम्भव त भएकै छैन। यो सम्मको हरिबिजोग हुँदा पनि आफ्ना नेतृत्वलाई कसरी उकासिरहेका छन्, कसरी फुर्क्याइरहेका छन् अनि हिजो उनीहरूले जुन खालका हरकत र क्रियाकलाप गरेर राष्ट्रिय स्वतन्त्र पार्टीका शुभेच्छुक, त्यसका समर्थकहरूलाई व्यङ्ग्यबाण गरेर हेप्ने क्रियाकलाप गर्थे, अहिले पनि त्यो क्रियाकलाप कतिपयले छाडेका छैनन्। अर्थात् यसले के देखाउँदैछ भने यो दुरावस्था हुँदा पनि कङ्ग्रेस र एमालेको शैली नबदलिने अवस्था देखिएको छ। यसमा हामी दुखी छौँ, किनभने राष्ट्रिय स्वतन्त्र पार्टीको जुन जनलहर देखिएको छ, जुन एउटा दुई तिहाईको बहुमतको अवस्थामा पुगेको छ, हामी त के चाहन्छौँ भने लोकतन्त्रमा प्रतिपक्षी पनि रचनात्मक किसिमको बलियो प्रतिपक्षी हुनुपर्छ। तर यो किसिमको अवस्था अगाडि भयो भने नेपालमा यस्तो दिन नआओस् कि कुनै दिन प्रतिपक्षी खोज्दा पनि नभेटियोस्, यो देश यो स्थिति नआओस्, हामी कामना गर्छौँ। तर यो स्थिति ल्याउनको लागि अहिले कङ्ग्रेस र एमालेका नेतृत्वको अन्धभक्तहरूले यसमा मलजल र यो पथमा अगाडि बढाउने क्रियाकलाप गरिरहेका छन्, यसरी फुर्क्याइरहेका छन्। हिजो तिनै अन्धभक्तहरू अर्को नेतृत्व हुँदा भन्थे उनीहरूले नैतिक जिम्मेवारी लिनु पर्दैन, तर आज तिनै भक्तहरू भन्छन् होइन तपाईँ ठिक हो, हिजोका नेतृत्वका अन्धभक्तले हिजोका नेतृत्वलाई यस्तै चाकडी गरेर बिगारेका थिए, अब अहिलेका नेतृत्वलाई फेरि त्यही शैलीमा अन्धभक्तहरूले बिगारिरहेका छन्। त्यसैले यो कुरा नेतृत्वले बुझ्नु जरुरी छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली लज्जा र शर्मनाक हार पार्टीले बेहोरेको छ। भदौ 23 गते र 24 गतेको जुन जेनजी युवाहरूको आन्दोलन भयो त्यसले त प्रधानमन्त्रीको पदबाट लखेट्यो केपी शर्मा ओलीजीलाई। तर फागुन 21 गतेको जुन निर्वाचन भयो त्यो निर्वाचनले समग्र एमालेलाई नै रसातालमा पुर्याइदियो। अब यसको जिम्मेवारी अहिलेको नेतृत्वले लिनु पर्दैन कि अझै महान हाम्रा अध्यक्षज्यू तपाईँ महान हो, तपाईँको शैली ठिक हो, यसै गरी अगाडि बढ्नुहोस् भन्दै जाने हो। त्यो भन्नु भनेको त अहिले जसरी रसातालमा मिलिएको छ त्योभन्दा अझै गहिरो किसिमले समाप्तै हुने दिशामा पुर्याउनु हो। त्यस कारणले गर्दाखेरि अहिले त्यो खालको लय अनि शैलीमा गएका छन्। अब हामी प्रसङ्ग जोड्न चाहन्छौँ भदौ 23 र 24 गतेको घटना। त्यसको लागि एउटा जाँचबुझ आयोग तयार हुन्छ, गठन गरिन्छ। सुशीला कार्की नेतृत्वको सरकारले, अहिलेको वर्तमान सरकारले गठन गर्छ। 3 महिनाको समयावधि दिइन्छ, 5 महिना लगाउँछ र झन्डै 8 देखि 10 हजार पेजको प्रतिवेदन तयार पार्छ र उसले मार्नको लागि, गोली हान्नको लागि आदेश दिने, व्यवस्था गर्ने र हान्ने, ती सबैलाई दोषी अथवा भनौँ उनीहरूको चाहिँ कमजोरी, उनीहरूको गल्ती भनेर त्यहाँ किटान गरेको कुरा हामीलाई जानकारीमा आएको छ। गौरीबहादुर कार्कीले आज प्रधानमन्त्री सुशीला कार्कीको सरकारी कार्यालयमा सिंहदरबारमा जाँदा, त्यो प्रतिवेदन बुझाउनको लागि जाँदा आयोगका प्रवक्ता विज्ञानराज शर्माले पनि प्रतिक्रिया दिएका छन्। गौरीबहादुर कार्की आफै अध्यक्षले पनि बोलेका छन्, संयोजकले। त यो सबै परिस्थिति हेर्दाखेरि हामीलाई प्राप्त जानकारी अनुसार यहाँ धेरै खालका कुराहरू गरिए। किन निर्वाचनभन्दा पछि प्रतिवेदन, यसका धेरै लजिक थिए। हुन त आज विज्ञानराज शर्माले पनि गौरीबहादुर कार्कीले पनि भनेका छन् कि हामीलाई समय चाहियो, तर समय त आफ्नो ठाउँमा हो, तर साँच्चै यो प्रतिवेदन सार्वजनिक हुँदा निर्वाचन अगाडि केही जटिल अवस्थाहरू आउन सक्थे र अहिलेको अन्तरिम सरकारले यो विषयलाई कार्यान्वयन गर्न पनि गाह्रो हुन्थ्यो। कतिपयले भन्दैछन् यो आयोगको प्रतिवेदन के अब बन्ने सरकारले पुरा गर्न सक्छ? त्यसको जवाफ आजको यो हामीले इलेक्सन 2082 डिकोडेडमा हामीले यही विषयलाई डिकोड पनि गर्न चाहिरहेका छौँ। किनभने डिकोड हामी कहाँ गर्न चाहिरहेका छौँ भने राष्ट्रिय स्वतन्त्र पार्टीले जुन 100वटा बाचा पत्र भनेर जुन सार्वजनिक गर्यो चुनावी बाचा पत्र, त्यसमा स्पष्टताका साथ यो कुरा उल्लेख गरेको छ र यसमा प्रष्टैसँगले राष्ट्रिय स्वतन्त्र पार्टीले भनेका कुराहरू के छन् भने रासोपाले गएको जुन फागुन 7 गते बाचापत्र सार्वजनिक गरेको थियो, भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको छानबिन गर्न बनेको जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन गर्नेछौँ भनेर एउटा बाचा गरेको छ। अब आफै भन्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीले बाचा गरिसकेको कुरा, बाचापत्रमा उल्लेख गरेको कुरा कार्यान्वयन गर्छ होला कि गर्दैन होला? अब प्रश्न आउँछ के तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई दोषी करार गरो अहिलेको प्रतिवेदनले भने पनि के रासोपाले कारवाही गर्न सक्छ? तत्कालीन गृहमन्त्री रमेश लेखकलाई दोषी करार गरेर देखायो, उनको जिम्मेवारी भयो भनेर नैतिक जिम्मेवारी मात्र होइन, फौजदारी कसुर भनेर चाहिँ त्यहाँ इङ्गित गरेर पनि गर्न सक्छ। तत्कालीन सिडिओ, काठमाडौँ जिल्लाका सिडिओ प्रमुख जिल्ला अधिकारीलाई पनि फौजदारी अभियोगमा त्यहाँनिर पोइन्ट आउट गर्यो भने गर्न सक्छ। के आगो बाल्दैनन् नेकपा एमाले? त्यति बेलाका त प्रधानमन्त्री त ओली थिए। के काङ्ग्रेस चुपै लागेर बस्छ अनि यो सरकार ढल्छ कि ढल्दैन, उत्पात हुन्छ कि हुँदैन, हो यस्ता प्रश्न पनि होलान्। अब जो दोषी छ त्यसलाई कारबाही गर्दा सडकमा आउन थाल्यो भने अब भन्नुहोस् त्यो पार्टीको हालत के होला अनि जनताको नजरमा के होला अनि कसरी समाप्त होला, कुन अवस्थामा जाला। हामीलाई यति विश्वास छ कि यो प्रतिवेदन सार्वजनिक भएपछि अब बन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको सरकारले अक्षरश पालना गर्छ। र हामीलाई प्राप्त जानकारी अनुसार तत्कालीन प्रधानमन्त्रीदेखि लिएर गृहमन्त्रीदेखि लिएर काठमाडौँ जिल्लाका सिडिओ र त्यस बेलाका प्रहरी प्रमुख समेत त्यसमा नाम आएका छन्। अब यो प्रतिवेदन सुशीला कार्की सरकारले एउटा त्यो प्रतिवेदनको निचोड चाहिँ सार्वजनिक गर्ने तयारी गरेको छ, तर यसको डिटेल्स, यसको विस्तृत जानकारी अब आउने राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको सरकारले नै गर्छ र यसलाई कार्यान्वयनको पक्षमा अवश्य पनि लान्छ। अहिले सबैलाई चिन्ता छ। हामी अर्को पोइन्टमा पनि हामी डिकोड गर्न चाहन्छौँ। अर्को भनेको 2046 सालदेखि महत्त्वपूर्ण सार्वजनिक पदमा आसीन व्यक्तिहरूको सम्पत्ति पारदर्शी र कानुनी प्रक्रिया अनुसार छानबिन गर्ने बाचा पनि गरेको छ राष्ट्रिय स्वतन्त्र पार्टीले र यसमा सबैलाई चासोको विषय छ। राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले केही पनि गर्दैन, केही पनि गर्दैन जुन होहल्ला मचाउँदैछन् तिनकै कतिपय नेताहरू भ्रष्टाचारको अभियोगमा तानिन सक्छन्। अहिले जसले सामाजिक सञ्जालमा आफ्नो नेतृत्वलाई जसरी देवत्वकरण गरिरहेका छन् उनीहरू जोडिएका कतिपय नेताहरू भ्रष्टाचारको अभियोगमा छानबिनमा पर्न सक्छन्। अनि त्यसबेला के भन्ने, लहेर राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले प्रतिशोध साध्यो भन्ने। अब फेरि हाम्रा नेतालाई खबरदार, भ्रष्टाचारको विषयमा अनुसन्धान गरौला, हामी दिन्नौँ भनेर फेरि सडकमा उत्रिने, अनि सुशासन चाहियो भन्ने, अनि आफ्ना नेताहरूको विषयमा भ्रष्टाचारको बारेमा अनुसन्धान गर्न सरकारले खोज्यो भने खबरदार प्रतिशोध भनिदिइहाल्ने, अनि त्यो खालको क्रियाकलाप गरेन भने लौ हेर जनता हो, ऊ देख्यो होइन, काम त केही पनि गरेन नि, भ्रष्टाचारलाई कारवाही गर्ने, भ्रष्टाचारका फाइल खोल्ने भनेर भन्थे रासोपाका घन्टी साथीहरूले, खोइ गरे त अब पनि देख्यौ होइन, आफ्नो भोट हालेर त दिइहाल्यौ मत, अब त देख्यौ नि यो सरकारले के गर्दो रहेछ भनेर त्यहाँ फेरि उचाल्ने। मतलब अर्थात् काम गर्दाखेरि सडकमा उत्रिने चेतावनी दिने, सडकमा हामी आगो बाल्छौँ भनेर हुङ्कार गर्ने, त्यो क्रियाकलाप गर्न सकेन र भएन भने त त्यसै बर्बाद भइगयो। तर जनताले के चाहेका छन्, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले त्यो हेर्नुपर्छ। आज सरकारले चाहेका छन् यो जुन 46 साल पछिको जुन कुरा बाचापत्रमा लेखेको छ राष्ट्रिय स्वतन्त्र पार्टीले, त्यो कुरालाई अक्षरशः पालना हुनुपर्छ। अकुत सम्पत्ति कमाएर बसेका, नेपालमा दुङदुङती गनाएर बसेका भ्रष्टाचारीहरूलाई कारबाहीको दायरामा ल्याउनुपर्छ, अनुसन्धान गर्नुपर्छ। र 23 र 24 गतेको कुरा गर्दाखेरि जति पनि शहादत प्राप्त गर्नेहरू छन् सबैलाई, तिनका परिवारलाई, जोडिएका परिवारलाई उचित व्यवस्थापनको लागि निर्णय राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले गर्न सक्नुपर्छ र हामीलाई विश्वास छ त्यो गर्छ, गर्नै पर्छ, किनभने यो जनमत त्यसै दिएको होइन। भ्रष्टाचारीलाई कारवाही, सुशासन र 23 र 24 गतेको मुभमेन्टमा का हत्याराहरूलाई, जसलाई प्रतिवेदनले यो आयोगले सिफारिस गर्छ, तिनीहरूलाई कारवाही कर्याप झ्याप सिधै अनुसन्धानमा ल्याइहाल्ने, कानुनी दायरामा तानिहाल्ने। अहिले आम जनताले यही आशा गरेर त भोट दिएका हुन्। यो खालको जनताको एउटा मतको उभार आएको, नभए किन भोट दिने? त्यसैले गर्दाखेरि हामी यही दुईवटा पोइन्ट हामी डिकोड गर्न चाहन्छौँ। एउटा हत्याराहरूलाई कारवाही गर्ने र अर्को भ्रष्टाचारीहरूलाई कानुनी दायरामा ल्याउने। र यसमा पुराना दलका केही व्यक्तिले खेल्न पनि सक्छन्। अघि हामीले भने जस्तै कारवाही गरे आगो बाल्ने सडकमा, कारवाहीको लागि ढिला सुस्ती गरे, देख्यौ यिनीहरूले काम गरेन भने जनतालाई भड्काउने, अबको सरकारको विरुद्धमा जनतालाई भड्काउन थाल्ने र त्यसमा केही मिडियाहरू पनि पछि नपर्न सक्छन्। त्यस कारणले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले यो कुरालाई मनन गर्नु जरुरी छ, यो कुरालाई मनन गर्नु जरुरी छ। र अहिलेको अवस्थामा हामीले हेर्दै गर्दा तत्कालीन अब कतिपय कुराहरू त आयोगले प्रश्नसँगले भन्न पनि मिल्दैन, तर आयोगका प्रवक्ता र अध्यक्षको भनाइ सुन्दा उनीहरूले नैतिकताको मात्र होइन फौजदारीकै अभियोगमा कारवाही गर्न सिफारिस गरेको कुरा प्रष्टै बुझिन्छ। र त्यति मात्र होइन, तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री र तत्कालीन काठमाडौँ जिल्लाका सिडिओ, नेपाल प्रहरीका प्रमुख समेत त्यहाँ तानिने सम्भावना पनि व्यापकै छ। हामीलाई जानकारी प्राप्त अनुसार ती व्यक्तिहरूका नाम त्यहाँ उल्लेख छ भन्ने जानकारी स्रोतले हामीलाई बताएको छ। त्यो भोलिको दिनमा थाहा होला। यो पनि सुनौँ।
त्यस घटनामा जो जो दोषी छन्, जो जो कारणले चाहिँ नि हाम्रा किशोरहरूको चाहिँ मृत्यु हुन गयो, जब शहीद बनाइयो, उनीहरूको शहीद बनाउनेहरूलाई चाहिँ नि कानुनी कारवाही गर भनेर हामीले सिफारिस गरेका छौँ। त्यो सिफारिसमा चाहिँ नि गोली हान्ने, हान्न लगाउने, नरोक्ने, गोली नरोक्ने सबै परेका छन्।
कतिजना चाहिँ छन् अहिले ठ्याक्क?
होइन, अब त्यो
भनेको मैले यसरी भने पनि तपाईँले हो होइन भनिदिनु होला। तत्कालीन प्रधानमन्त्री र तत्कालीन जिल्लाका सिडिओ, काठमाडौँका सिडिओलाई तपाईँहरूले फौजदारी कारबाही अगाडि बढाऊ भनेर सिफारिस गरेको हो? ठ्याक्कै भनिदिनु त।
हामीले चाहिँ जो जो जिम्मेवार छन् उनीहरूलाई कारवाही गरेर सिफारिस गरेका छौँ।
तत्कालीन अवस्थाका सरकारमा रहनुभएका सम्पूर्ण जिम्मेवार पात्र
जिम्मेवारले गरेका छौँ हामीले।
जिम्मेवारलाई
को को छन् नि?
को को छ भन्ने कुरा सरकारले भन्छ कि हामीले गरेका छौँ।
सर, अनुमान के गर्ने जनताले?
जनताले जसले गल्ती गरेका छ त्यसलाई कारवाही हुन्छ, जसले राम्रो गरेको छ त्यसलाई कारवाही हुन्छ।
जनताको त स्पष्ट डिमान्ड छ, कारवाही गर, हतकडी लगाऊ भनिरहेको छन् जनताले।
त्यो ठिक छ, त्यो कुरा चाहिँ अब आउने अब सरकारको सम्पत्ति भएकोले सरकारले यो विषयमा बोल्छ।
अभिमत त्यो छ। कारवाहीको सिफारिस गरेको छ आयोगले?
छ।
कतिजना जति
यो कुरा म यहाँ कारवाहीलाई सिफारिस गरेको छ।
तत्कालीन गृहमन्त्री प्रधानमन्त्रीलाई फौजदारी अभियोग पनि लगाइएको छ भन्ने छ नि त, के हो?
जसले गल्ती गरेको छ उसलाई अब अभियोग लगाएको छ, त्यसमा कुनै दुई मत छैन।
छानबिन आयोगले दिएको प्रतिवेदनमा जे जस्तो कुराहरू उल्लेख गरिएको छ त्यसलाई अब बन्ने सरकारले अक्षरशः पालना गर्छ भन्ने कुराको विषयमा आम नेपाली जनताहरूलाई आशा छ, विश्वास छ, निश्चित भएर बसेका छन्। अब रह्यो अर्को कुरा, फुटी जानेछ। अब विदेशीको कुरा धेरै नगरौँ। यो विदेशीको वैदेशिक सम्बन्ध चाहिँ कस्तो रहेछ भने राजनीतिमा विशेष गरी आफूले वैदेशिक सम्बन्ध गाँस्दा त्यो चाहिँ वैदेशिक सम्बन्ध भयो, असल कूटनीति पनि भयो। अर्को कसैले वैदेशिक सम्बन्ध गाँस्यो भने त्यो विदेशी दलाल भयो। त्यस कारणले गर्दा यो विषयमा हामी चर्चा गर्न चाहँदैनौँ। अब रह्यो बालेन शाह र रवि लामिछाने फुटी जानेछन्, हेर्दै गर, नआत्तिनुहोस्। आफ्ना नेतृत्वहरूलाई जसरी एउटा हल्ला मचाइँदैछ उहाँहरूलाई हामी प्रश्न गर्न चाहन्छौँ, तपाईँहरूले भनेका भविष्यवाणी प्रेडिक्सन कुन चाहिँ मिलो? के भदौ 23 गते त्यो खालको स्थिति आउँछ भनेर तपाईँले भविष्यवाणी गर्नुभएको थियो? त्यसलाई त तपाईँहरूले कम आकलन गर्नुभयो। त्यो खालको अवस्था हुन्छ भनेको भए त अहिले पस्ताइरहेको होला नेतृत्वहरू पनि, ओहो कस्तो बुझ्न सकिनछ बा, यस्तो खालको स्थिति आउँछ भन्ने ठानेको भए त ती सबै जेनजी युवाहरूका नेतृत्वलाई लिएर जे माग्छन् त्यही दिने थियौँ भने यतिखेर बुद्धि आइरह होला। त्यस बेला हेक्का रह्यो रहेन। निर्वाचन फागुन 21 मा हुँदैन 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 भयो कि भएन? भयो कि भएन? रवि लामिछाने र बालेन शाह मिल्नै सक्दैनन्, असम्भव, दुईटै घमण्डी छन्। मिले कि मिलेनन्? रवि र बालेन मिल्दैमा के चाहिँ हुन्छ र? के के भयो अहिले मतले देखाइरहेको छ। रवि र बालेनलाई हेर्नेहरूको त भिड हो, एउटा जादुवाला एउटा चटकेले पनि चटक देखायो भने मान्छेको भिड हुन्छ। नेपाल त यस्तै हो, भोट आउँछ भने के ग्यारेन्टी? आयो कि आएन? अब विदेशीवाला कुरो त मैले गरि नै सकेँ। एकदम बकवास कुराहरू, मतलब जहिले पनि एउटा चाहिँ नेपालीहरूलाई आशामा भन्दा पनि निराशामा एउटा हेरेसमेन्ट गर्ने प्रयास निरन्तर। अब अहिले केही सिप नलागेर यिनीहरूले जुन आश्वासन दिएका छन् आकाश र पतालको, आकाश र पतालको के आश्वासन दिएका छन् यहाँलाई हामीले स्क्रिनमा देखाउँछौँ। यही 100वटा वाचापत्रमा गरेको उल्लेख गरेको यही 100वटा बुँदा होइन। आकाश र पतालको केही पनि यहाँ कुरा छैन, यो गर्न सकिने कुराहरू नै छ।
यदि नेतृत्वले सरकारले चाह्यो भने। उही बालेन शाहले भने जस्तै 2 वर्षमा बन्ने बाटो 20 वर्षसम्म नबनाउने ती सरकार अनि ती नेतृत्व अनि ती दललाई महान विकास गरेका थिए, यिनीहरूले बर्बादै बनाउँछन् कि क्या हो भनेर जुन एउटा होहल्ला मचाइँदैछ हो, त्यस्ताका लागि त भन्नु केही पनि छैन। अब यही 100वटा जुन बाचापत्र छ यसमा पनि आकाशको तारा झार्ने कुरो केही पनि छैन। र विकास निर्माणको कुरामा पनि 2 वर्षमा बन्ने बाटो किन 20 वर्ष लाग्ने? हामी त त्यसमा बानी परेका छौँ, त्यो बानी पारिएको छ, युज टु बनाइएको छ, हाम्रो दिमाग त्योभन्दा बाहिर गएकै छैन। त्यस कारणले गर्दाखेरि यो खालको होहल्ला मचाइँदैछ। अब बालेन शाह र रवि लामिछाने यसरी फुट्ने भए किन जुट्थे? कुरा नमिल्ने मान्छे त कुलमान घिसिङ त बाहिरे नि, बाहिरेनन् र त्यो त तपाईँ हामीले देखेकै छ। जो त्यहाँ धेरै समय अडिन सक्दैन ऊ त बाहिरिहाल्छ, बाहिरिन्छ नि। नभए कुलमान घिसिङ पनि त अहिले साथै हुन्थे, किनभने सहमति त भएकै हो। बालेन शाह, रवि लामिछाने र कुलमान घिसिङ बसेर हस्ताक्षर गरेको होइन, सहमति गरेको होइन, तर कुलमान घिसिङ त बाहिरी हो, जो मिल्न सक्दैन ती त बाहिरिन्छन्। अब यसमा विवादको कुरो के छ? बालेन शाहले सरकारको नेतृत्व गर्छन्, 5 वर्ष चलाउँछन्। आमा, मैले भने आमा बालेनले देश बनाउँछ, यो रवि लामिछानेले बोलेको कुरा होइन।
मेरो स्वर्गीय आमाको तस्बिरमा हेरेर मैले भने, मैले आमालाई भने, आमा बालेनले देश बनाउँछ, बालेनले हाम्रो सपना पुरा गर्छ। यो भनाइको साक्षी मेरो श्रीमती छिन्। मैले उनलाई अँगालो हालेर उनलाई पनि त्यही भने, मेरो आमासँग कुरा भयो र मैले आमालाई भने, आमा बालेनले देश बनाउँछ। यो मेरो विश्वास हो, मलाई चिन्ता छैन।
आमा बालेनले देश बनाउँछ रवि लामिछानेले भनेको अर्थ के हो त भन्दा 5 वर्ष बालेनलाई म प्रधानमन्त्री बनाउँछु, राष्ट्रिय स्वतन्त्र पार्टीले बनाउँछ भनेर प्रधानमन्त्रीको उम्मेदवार घोषणा गरेको होइन। अब बालेन शाहलाई ढुक्कै 5 वर्ष रवि लामिछानेले नै घोषणा गरेर साथ सहयोग दिएर बसिसकेपछि अरूले फुरफुर गरेर हुन्छ। अनि राष्ट्रिय स्वतन्त्र पार्टीमा एकपटक यस्तो पनि होहल्ला चलाए पुराना दलका नेता र तिनका समर्थकहरूले, फलानुले छोडेर गयो रासपाको हेर पहिरो गइसक्यो, छोड्नेको लर्को। अस्ति निर्वाचन अघि पनि कतिपय छोडेर जानेहरूको यस्तो ठुलो गरी त्यहाँनिर होहल्ला मचाइँदै थियो, मानव रासपा सकिनेवाला छ। ती छोडेर जानेहरूको हातमा नै रासपाको वर्तमान र भविष्य छ। के भयो त? त्यस कारणले गर्दाखेरि जुन कुरा रवि लामिछाने र बालेन शाहमा सहमति भएको छ त्यो अनुशासित भएर त्यहाँभन्दा मुनिकाले मान्नै पर्छ र मान्नै छ। त्यत्तिकै जनताले मत दिएका होइनन्। अब रवि लामिछाने पार्टी सभापतिको रूपमा सङ्गठन विस्तार गर्ने, अब राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन गर्नुपर्छ कि पर्दैन? पर्छ, सधैँ यसैबाट त चल्दैन। अब त्यसको लागि 2 4 5 7 महिना त्यसले समय लिन्छ कि लिँदैन? लिन्छ। अब सुरुमा सरकार गठन गर्लान्, त्यस पश्चात रवि लामिछाने पार्टीको महाधिवेशनको तयारीमा लाग्लान्, यता बालेन शाह सरकारले कसरी काम गर्ने विभिन्न कुराहरू काम गर्न अगाडि बढ्लान्। बालेन शाह यतापट्टि सरकारको काममा व्यस्त रहनेछन्, रवि लामिछाने सङ्गठनको काममा व्यस्त रहनेछन्। उनीहरूको अन्डरस्ट्यान्डिङ नै यही छ नि। यसमा फुट्ने र जुट्नेको कुरा के आयो? बालेन शाहले प्रधानमन्त्रीको कुर्सी बालुवाटार छाडेर जिल्ला जिल्ला सङ्गठनको लागि दैनिक पक्कै पनि घुम्ने छैनन्। रवि लामिछाने पनि सङ्गठनको लागि काम छाडेर जिल्ला घुम्ने भिजिट सबै छाडेर बालुवाटारमै घमघट्ट पक्कै पनि बस्ने छैनन्। अनि लफडा के हो छ? त्यस कारणले गर्दाखेरि यो समग्र परिस्थिति हेर्दाखेरि न हिजो यी भन्ने व्यक्तिहरूको भविष्यवाणी एउटा पनि मिलेको रेकर्ड छ। रवि लामिछानेले जेल ब्रेक गरे, अब फ्युचर समाप्त, राजनीतिक फिनिस, जेरो, कहिले पनि उठ्दैन। भयो त त्यस्तो? देश जलाए, सिंहदरबार जलाए, लहेर सकाए देश, बालेन शाहलाई जेल हाल्नुपर्छ भन्दै उजुरी दिन पनि कतिपय गए। जनताले त्यो कुरालाई माने, टेरे, नभए यत्रो मत आउँथ्यो। ओलीजीलाई त्यो अवस्थामा पुर्यायो। ओलीजीलाई हराउनु त असम्भव, आकाशको तारा झार्नु जस्तै हो भन्थे, त्यस्तो भयो त। झापाका साथीहरूले मत कति डिफ्रेन्ट, कति छ मत अन्तर हेर्नुहोस् त कति छ। त उनीहरूले भनेको कुनै पनि कुरा मिलेको छैन। त हामीले बुझ्नुपर्ने कुरा के हो भने जसले भनेका कुराहरू मिल्दै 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 जान्छन् ती कुराहरूलाई अलिक गम्भीरताका साथ हेर्ने हो। जसको एउटा पनि कुरो मिलेको छैन, आफ्नो स्वार्थको लागि तपाईँ हामीलाई बेवकुफ बनाइरहेको छ, त्यस्ताका कुरा सुन्नु चाहिँ हामीले हुँदैन। त्यस कारणले गर्दाखेरि हामीलाई के लाग्छ भने रवि लामिछाने र बालेन शाह फुट्दैन।
फुटे भने जनताले छाड्छन् र तपाईँ हामी आफै भन्नु त, जुन उद्देश्यले मत दिएको छ जनता निराश हुँदैनन् अनि पत्ता साफ हुँदैन? त्यति बेवकुफी काम त नगर्ला। त्यसले गर्दाखेरि हो हल्ला गर्नेले गर्दै गर्छन्। अहिले केही सिट नलागेर दुई तिनवटा कुरा भएको छ, हामी डिकोड गर्न चाहन्छौँ। एउटा, अहिलेका कङ्ग्रेस र एमालेको नेतृत्वलाई अन्धभक्त हुन् अथवा स्वार्थी हुन्, ती स्वार्थी पनि हुन्छन्, फुर्क्याउने काम भइरहेको छ। उनीहरूलाई कमी कमजोरीको समीक्षा गर्नै नदिने, त्यो विषयमा सोच्नै नदिने, फुर्क्याउने र अहिलेकै तरिकाले अगाडि बढाउने, अझ एग्रेसिभ बनाइदिने सकिन्छ भने र त्यो ढङ्गबाट अगाडि बढाउने काममा लागिरहेका छन्, एउटा कन्डिसन। अर्को, राष्ट्रिय स्वतन्त्र पार्टीले कामै गर्दैन भनिदिने अनि काम गर भने आगो बाल्छु भनिदिने भोलि, किनभने भ्रष्टाचारको फाइल खोल्ला या यही आयोगले दिएको प्रतिवेदनमा चाहिँ फौजदारी कसुर गरेको भनेर त्यहाँ इङ्गित गर्दा त्यस्तालाई कारवाही गर्दा आगो बाल्छौँ भनिदिने, कारवाही गर्दा कारवाही गरेनन् भने, त्यो प्रक्रिया अगाडि बढाएनन् भने देख्यो होइन काम गरेनन् भनेर, अर्थात् दुवैतिरबाट जनतामा भ्रम छर्ने, गर्दाखेरि पनि भ्रम छर्ने, नगर्दाखेरि पनि भ्रम छर्ने र अनपपुलर बनाउने कोसिस गर्ने, यो दुईवटा कुरा। र अर्को कुरा, अब यसले पनि पार्न लागेपछि अब रवि लामिछाने र बालेन शाह फुटी जान्छन् भनेर त्यो अर्को हो हल्ला चाहिँ मचाइदिने। त यो खालको ट्राई अहिले पनि यो खालको कोसिस भइरहेको छ। अब आशा गरौँ छिट्टै नै अब सरकार, अब यो समानुपातिकको जुन मत परिणाम छ, यो मत परिणामपछि छिट्टै नै अब लगभग लगभग सरकार बन्ने नै छ र बालेन शाहकै नेतृत्वमा सरकार बन्ने छ, लगभग त्यही नै हो। र त्यस पश्चात जनताले आशा गरेका र रासोपाले जुन बाचा गरेका यी दुवै कुराहरू चाहिँ पुरा हुनेछन् भन्ने आशाका साथ आजको हेडलाइन नेपालको इलेक्सन 2082 डिकोडेडबाट म बिदा हुन्छु। नेक्स्ट भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्। नमस्कार।